यो विरोध चाहिँ खासमा अब भाडाकै कुरोमा हो होइन। 2069 सालको यो समायोजन भाडा अरे मिटर भाडा होइन। अनि अहिले अब हरेक कुराहरू बढेको छ। अब हामीहरूले पनि अब बालबच्चा पढाउनु पर्यो, कोठा भाडा तिर्नु पर्यो। अब 69 सालको कोठा भाडा त अहिले छैन, त्योभन्दा त अब डबल त्रिपल गइरहेछ होइन। अब पहिला विरोध गर्दाखेरि अब गाडी नै बन्द गर्नुपर्ने, टायर बन्द गर्नुपर्ने, चक्का जाम गर्नुपर्ने अनि टायर नै बाल्नुपर्ने यथार्थ तितोपन पहिले थियो भने अहिले अब त्यसले कसैलाई पनि फाइदा पुर्याउँदो रहन्छ। हरेक कुरा अब हरेक मान्छेलाई अब सबैलाई नै अब त्यसले तनाव गराउँदो रहेछ। अब मान्छेलाई, अहिलेको मान्छेलाई चाहिँ अब ज्ञान भएरै होला यो अब भद्र खालको चाहिँ यो विरोध आन्दोलन जस्तो सुरु गर्न थालेको।
अहिले 2075 साल चलिरहेछ होइन। 2069 सालबाट हाम्रो मिटर समायोजन नै गरिदिएको छैन सरकारले। अब लगभग तपाईँको 7 वर्ष भयो होइन मिटर समायोजन नभएको। 7 वर्ष अगाडि तपाईँको ट्याक्सी किन्दाखेरि 8-9 लाख 10 लाखमा आउँथ्यो, अहिले आएर तपाईँको 30-31 लाखसम्म पर्न आउँछ कि। अब हामी त्यो 7 वर्ष 8 वर्ष पुरानो रेटमा कसरी हिँड्ने? सम्बन्धित निकायसम्म हाम्रो म्यासेज जाओस् भनेर हामीले शान्तिपूर्वक अब यो पम्पलेट टाँसेर विरोध गरे। लगभग 23,000 ड्राइभरहरू हुनुहुन्छ होइन। हामीले पनि चाह्यो भने आन्दोलन गर्नु सक्छ, तर हामी त्यो बाटोतिर नजाने भनेर हाम्रो अध्यक्षज्यू पूर्ण तामाङले अब पूर्ण तामाङकै सल्लाहमा हामी यो पम्पलेट टाँसेर हिँडिरहेछौँ।
यसको उद्देश्य भनेको चाहिँ राज्यलाई ध्यान आकर्षण गराउने नै हो। राज्य जतिसुकै गैर जिम्मेवार भए नि हामी एउटा रचनात्मक हिसाबले, एउटा सचेत नागरिकको हिसाबले, सचेत व्यवसायको हिसाबले हामीले चाहिँ हाम्रा मागहरूलाई सम्बन्धित निकायमा पुर्याउनको निमित्त सचेत ढङ्गले चाहिँ हाम्रा मागहरू गाडीको पछाडि उद्देश्य चाहिँ उहाँहरूलाई पनि, जनतालाई पनि ध्यान आकर्षण हुने, जनतालाई पनि थाहा हुने, राज्यलाई पनि थाहा हुने तरिकाले चाहिँ हामीले सेवा चाहिँ नरोकिकन, सेवा प्रवाह नरोकिकन एउटा सचेत ढङ्गको एउटा आन्दोलन, रचनात्मक आन्दोलनै हो भन्ने हामीलाई लाग्छ। राज्य गैर जिम्मेवार तरिकाले 69 सालदेखि अहिलेसम्म भाडा समायोजन गरेको छैन। 2075 सालसम्म राज्य पनि जिम्मेवारी बनिदिनु पर्यो। जनताका छोराछोरीले, ट्याक्सी चालकले र ट्याक्सी व्यवसायीले बाँच्न पाउनु पर्यो, बाँचेर काम गर्ने वातावरण बनाइदिनु पर्यो र ट्याक्सी चालकको शान्ति सुरक्षादेखि लिएर सुरक्षाको विषयमा पनि अलिक गम्भीर भइदिनु पर्यो। हामी उपत्यका ट्याक्सी व्यवसायी जिम्मेवार हुन चाहन्छ। जनतालाई चाहिँ सेवा दिँदै आफ्ना समस्याहरू सुसूचित गर्यो भने जनताले पनि सपोर्ट गर्छ र जनताको पनि यो ट्रान्सपोर्टमा पाउनुपर्ने आवत जावतमा हुने अधिकारलाई सुनिश्चित गरेर हामीले पनि पाउनुपर्ने अधिकार सुनिश्चित हुनको लागि चाहिँ यो एउटा माध्यम हो, रचनात्मक माध्यम हो। जनतालाई दुःख दिएर चाहिँ हाम्रो समस्या चाहिँ समाधान हुँदैन, हामी फरक हिसाबले पनि समाधान गर्न सक्छौँ भन्ने मूल मान्यताले चाहिँ हामी रचनात्मक हिसाबले अहिले अगाडि बढेको।